नमस्ते, म डाक्टर नुतन शर्मा, म टेस्ट ट्युब बेबी स्पेसलिस्ट र गाइनी ल्याप्रोस्कोपिक सर्जन। म नर्भिक इन्टरनेसनल हस्पिटलमा र अल्का हस्पिटलमा कार्यरत छु। ल्याप्रोस्कोपिक सर्जरीको बारेमा आज म विस्तृत रूपमा जानकारी दिन चाहन्छु। सबैलाई लाग्छ ल्याप्रोस्कोपिक के हो, अलिकति डिटेल्समा बुझौँ। ल्याप्रोस्कोपिक भनेको नर्मली कुनै पनि सर्जरी हामीले यति वर्षदेखि सुनिरहेछौँ, पेट काटेर अपरेसन हुन्छ, पेट काटेर अपरेसन हुन्छ, पेट टाका निकाल्नुपर्छ, पेसेन्ट 6-7 दिन हस्पिटलमा बस्छ। यो प्रक्रिया वर्षौंदेखि चलिरहेछ। पर रिसेन्टली अहिले ल्याप्रोस्कोपिक सर्जरी अहिले हामीले राम्ररी हेऱ्यो भने बाहिरको कन्ट्रिजतिर सबैतिर ओपन सर्जरी या पेट चिरेको अपरेसन हुँदैन, सबैले ल्याप्रोस्कोपी मात्र गर्छ। राम्रो कुरा यो हो कि नेपालमा पनि हामी यो ल्याप्रोस्कोपिक सर्जरी सेवा दिइरहेछौँ। ल्याप्रोस्कोपिक सर्जरीमा पेट चिर्नु पर्दैन, ठुलो घाउ बनाउनु पर्दैन, सानो सानो दुई तिनवटा प्वाल हुन्छ। एउटा प्वालबाट दूरबीन छिराएर अर्को एक दुईटा प्वालबाट इन्स्ट्रुमेन्ट छिराएर रोगको ट्रिटमेन्ट गरिन्छ। फर इक्जाम्पल, यदि पाठीघर निकाल्ने छ भने त्यही इन्स्ट्रुमेन्टले पाठीघर छुटाउँछ अनि बच्चा पाउने ठाउँबाट सिङ्गे पाठीघर तलबाट निस्किन्छ। डिमाशयको सिस्ट छ कि ट्युमर छ, त्यही उपचारबाट निस्किन्छ। ठुलो ठुलो ट्युमरहरू, त्यो ट्युमरहरू पनि दूरबीनको माध्यमबाट हेरेर ल्याप्रोस्कोपिक इन्स्ट्रुमेन्ट्सबाट छुटाएर मर्सलेसन गरेर सानो सानो टुक्रा बनाएर त्यो पनि निकाल्न मिल्छ। सो ल्याप्रोस्कोपिक सर्जरी अहिलेको लागि एकदमै बेनिफिसियल टाइप अफ सर्जरी हो। मान्छेको मैले यति क्वेसन्स आछ मलाई, म यही आन्सर दिन चाहन्छु। मान्छेको धेरै प्रश्न आछ कि डाक्टर साहब यो कतिको सेफ हुन्छ। म ल्याप्रोस्कोपिक सर्जरीको कुरामा ल्याप्रोस्कोपिक सर्जरीलाई 4 भागमा डिभाइड गर्छु। पहिलो भाग यसको एडभान्टेजेस, बेनिफिट्स, के फाइदा छ ल्याप्रोस्कोपिक सर्जरी, किन पेट चिरेर अपरेसन नगर्ने, किन ल्याप्रोस्कोपिक सर्जरी गर्ने। ल्याप्रोस्कोपिक सर्जरीमा पेसेन्ट हस्पिटलमा 2 देखि 3 दिन मात्र बस्छ। एउटा ओपन सर्जरीमा या पेट चिरेर अपरेसन गर्ने बेलामा पेसेन्ट 4 देखि 5 दिन हस्पिटल हुन्छ। पेसेन्टलाई पुरो रिकभरी हुनलाई एउटा ओपन सर्जरीमा अलमोस्ट 3 विक्स, 4 विक्स, अलमोस्ट पेसेन्टले 1 महिनाभन्दा बढी लाग्छ। पर एउटा ल्याप्रोस्कोपिक सर्जरी गरेपछि पेसेन्ट एक हप्तामा आफ्नो सबै काममा रिटर्न हुन सक्छ। तेस्रो इम्पोर्टेन्ट कुरा, ल्याप्रोस्कोपिक सर्जरी मान्छेलाई लाग्छ कुन कुन केसको लागि ल्याप्रोस्कोपिक गर्न सकिन्छ, यसको कुनै स्पेसिफिक कन्डिसन मात्र हो कि? हजुरहरूले विश्वास लाग्दैन। Every surgery is possible laparoscopically except a caesarean. कुनै पनि ट्युमर, त्यो पाठीघरको मासुपलाको ट्युमर हो कि त्यो डिमाशयको ट्युमर हो कि पाठीघर निकाल्ने अपरेसन हो, ट्युब बन्द गर्ने अपरेसन हो कि ट्युब खोल्ने अपरेसन हो, यो सबै प्रोसिजर्सहरू ल्याप्रोस्कोपिकली पोसिबल छ। अलमोस्ट सबै गाइनी प्रब्लम्स जिनीहरूले पहिला ओपन सर्जरी लाग्थ्यो त्यो सबै ल्याप्रोस्कोपिकली गर्न मिल्छ। कुनै कुनै कन्डिसनमा मात्र नमिल्ने कन्डिसन भनेको पेसेन्टको एकदम सिभियर मुटुको रोग छ, पेसेन्टलाई एनेस्थेसिया दिन मिल्दैन, पेसेन्टलाई किनभने ल्याप्रोस्कोपी गर्ने बेलामा पेसेन्टको पेटमा CO2 gas राखेर पेट फुलाइन्छ, पेट फुलाएर ल्याप्रोस्कोपिक इन्स्ट्रुमेन्ट्स हालेर सर्जरी गरिन्छ। त्यही कारणले जुन पेसेन्ट्सहरूलाई प्रब्लम छ, मुटुको रोग छ कि लङ्सको प्रब्लम छ, तिनीहरूमा ल्याप्रोस्कोपिक त्यति सुटेबल कन्डिसन हुन्न। यो एउटा मात्र कन्डिसन छ। मान्छेलाई लाग्छ मोटो मान्छे छ यसको ल्याप्रोस्कोपी हुन्छ, मोटो मान्छेको लागि त्यो झन् राम्रो हो ल्याप्रोस्कोपिक सर्जरी। दूरबीनबाट मोटो मान्छेमा अपरेसन गर्ने बेलामा उसको घाउ ठुलो हुँदैन, घाउ पाक्ने चान्स हुँदैन, उसको पुरो ट्रिटमेन्ट कम्प्लिटली हुन्छ, उसको हस्पिटल स्टे कम हुन्छ एन्ड रिकभरी एकदम फास्ट हुन्छ। त्यसै कारणले मैले जहाँसम्म ल्याप्रोस्कोपीको योभन्दा अरू कुनै पनि साइड इफेक्ट छैन। एउटा इम्पोर्टेन्ट पेसेन्टहरूले मलाई सोध्नुभएको कुरामा, डाक्टर साहब यो त एकदम महँगो छ। यो त्यस्तो महँगो छैन। अभियसली ल्याप्रोस्कोपिक इन्स्ट्रुमेन्ट्स र डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्स हुन्छ, यो कस्टली इन्स्ट्रुमेन्ट हुन्छ, त्यसै कारणले ओपन सर्जरी भन्दा अलिकति बढी चान्स हुन्छ, यसको प्राइस हुन्छ। यदि कुनै ओपन सर्जरी 50 देखि 60 हजारमा हुन्छ भने ल्याप्रोस्कोपिक सर्जरी 70 to 80 थाउजन्डमा हुन्छ। पर I don't think so योभन्दा बढी कस्टली छ। त्यसै कारणले कस्टको इस्युज आउँदैन। पहिलो कुरा पेसेन्ट्सको लागि एकदमै राम्रो हो, किन रिकभरी राम्रो छ, कस्मेटिकली राम्रो हो, पेसेन्टको घाउ हुँदैन, पेसेन्टले मजाले लुगा लगाउन सक्छ। पेसेन्टको एकदम लाग्थ्यो ठुलो घाउ छ, टाका देखिन्छ, पछि गएर स्कार देखिन्छ, हार्डली एनी स्कार हुन्छ, because हाम्रो सानो सानो पोर्टहरू 5 मिलिमिटर्सभन्दा सानो हुन्छ। 5 मिलिमिटर्सको पोर्ट भने यति सानो मात्र हो, अनि त्यसै कारणले घाउ देख्दैन पछि। त्यो पनि एकदम राम्रो पक्ष हो कि it is a cosmetic surgery also.
नेपालमा पनि यो सर्जरी एकदमै नयाँ पनि छैन, यो कति वर्ष भइसक्यो। हामीले कति वर्षदेखि ल्याप्रोस्कोपिक सर्जरी सेवा दिइरहेछौँ। मैले ल्याप्रोस्कोपिक सर्जरीजको सेवा अल्का हस्पिटलमा पनि दिइरहेको छु र नर्भिक इन्टरनेसनल हस्पिटलमा पनि दिइरहेको छु। सो त्यसै कारणले अहिले मेरो दिने सन्देश यही छ कि कुनै पनि पेसेन्टलाई कुनै सर्जरी पर्छ भने हजुरले ओपन सर्जरी या पेट चिरेर अपरेसनको तिर नजानुहोला। Always think of laparoscopic surgery. जहिले सुविधा छ भने हजुरले त्यसलाई लिएर ट्रिटमेन्ट गर्यो भने this is more beneficial. It is good for treatment, it is good for long term prognosis, it is cosmetically good as well as financial, it's not that hard. यो आश्चर्य आश्चर्य कुरा लाग्ला, बट सिजेरियन बाहेक, बच्चा निकाल्ने अपरेसन बाहेक सबै शल्यक्रिया दूरबीनको माध्यमबाट सम्भव छ। धेरै प्रश्न आछ मलाई कि यो अपरेसन गर्ने धेरै समय लाग्छ, 4 घन्टा, 3 घन्टा, 5 घन्टा लाग्छ। म यो क्लियर गरिदिउँ, जति टाइम तपाईँको एउटा ओपन सर्जरीको लाग्छ राम्रो ह्यान्ड्समा, त्यति टाइम तपाईँको ल्याप्रोस्कोपिक सर्जरीको पनि लाग्छ। यदि एउटा पेट चिरोको अपरेसन 40 मिनटदेखि 1 घन्टामा हुन्छ भने ल्याप्रोस्कोपिक सर्जरी पनि 40 मिनटदेखि 1 घन्टामै सिद्धिन्छ। सो एनेस्थेसिया टाइम पनि सेम हुन्छ, पेसेन्टको कस्ट पनि धेरै हुँदैन, पेसेन्टको एकदम फास्ट रिकभरी हुन्छ, पेसेन्टले हस्पिटलमा धेरै टाइम बस्नु पर्दैन, पेसेन्टको घाउ हुँदैन, पेसेन्ट इजिली मोबिलाइज हुन्छ, पेसेन्ट अर्को दिन मजाले हिँड्न सक्छ, दिनचर्याको कार्य गर्न सक्छ। ल्याप्रोस्कोपिक सर्जरी गर्ने बेलामा घाउ सानो हुने कारणले घाउ पाक्ने चान्स हुँदैन, वुन्ड इन्फेक्सनको रेट्स एकदमै कम हुन्छ। एउटा इम्पोर्टेन्ट कुरा, पेसेन्टलाई पोस्ट अपरेटिभ पेन हुँदैन, किनभने घाउ यति सानो सानो हुन्छ अनि पेसेन्ट एकदम कम्फर्टेबल हुन्छ। पेसेन्ट नेक्स्ट डे पेसेन्ट हिँड्छ, आफै आफै आरामले वासरुम जान सक्छ, अनि अर्को दिन घर जान सक्छ, सबै कुरा गर्न सक्छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा, दूरबीनले गर्ने कारणले एउटा अपरेसन भएपछि भित्रको कुराहरू टाँचिँदैन। नर्मली एउटा ओपन सर्जरी गरेपछि तपाईँले एउटा ओपन सर्जरी गर्नुभएको छ, फर इक्जाम्पल एउटा ओभरीको सिस्ट निकाल्नु भएको छ, त्यो सिस्ट निकाल्ने बेलामा यदि त्यो पेसेन्टको अर्को अपरेसन गर्नु पर्यो भने प्रायः त खोल्ने अपरेसन गर्ने बेलामा भित्रको कुराहरू सबै टाँचिन्छ। यो एकदमै इम्पोर्टेन्ट कम्प्लिकेसन हो या साइड इफेक्ट हो एउटा ओपन सर्जरीको। पर ल्याप्रोस्कोपिकली गर्ने बेलामा यो हुन्न। त्यसै कारणले एउटा ल्याप्रोस्कोपिक सर्जरी गरेपछि फेरि उसलाई कुनै कारणको लागि ल्याप्रोस्कोपिक सर्जरी पर्यो या ओपन सर्जरी पर्यो भने जटिल हुन्न, कम्प्लिकेसन्स हुन्न। बाँझोपनको पेसेन्ट्सको लागि या इन्फर्टिलिटी पेसेन्ट्सको लागि ल्याप्रोस्कोपिक एकदम बेनिफिसियल प्रोसिजर हो, किनभने नर्मली एउटा ओपन सर्जरी गरेपछि फर इक्जाम्पल कसैको डिमाशयमा सिस्ट थियो या ट्युब्स रिक्यानलाइजेसन गर्नु पर्यो या पाठीघरमा ट्युमर छ त्यो निकाल्नु पर्यो, ओपन सर्जरी गर्ने बेलामा त्यो गरेपछि पेसेन्टले के नभयो भने 3 महिना रेस्ट गरेर फेरि प्लानिङमा जानु पर्थ्यो। ल्याप्रोस्कोपिकली हामी सिस्ट निकाल्छौँ कि पाठीघरको ट्युमर निकाल्छौँ, 3 देखि 4 हप्तामा हामी ट्रिटमेन्ट स्टार्ट गर्न सक्छौँ। उहाँको बाँझोपनको जुन ट्रिटमेन्ट छ, आइयुआई छ कि नर्मल इन्डक्सन छ कि टेस्ट ट्युब बेबी छ, त्यो प्रोसिजर इमिडिएटली गर्न मिल्छ। सो इन्फर्टिलिटी पेसेन्ट्सको लागि त ल्याप्रोस्कोपी एउटा वरदान हो।